नमस्कार साथीहरू, welcome all of you to my channel. यो वीरगन्जको घन्टाघर, यसो हेर्दाखेरि घन्टाघर नै बाँकी छ जस्तो लाग्छ। यो तपाईँ देख्न सक्नुहुन्छ नेपाल टेलिकम हिजो तोडताड गरेर स्वाहा गरिदिएछ भन्नुपर्छ। अब यहाँ हेर्नु लाग्छ कि कुनै बम्बार्डिङ भइरहेछ कि जस्तो छ, तर यो बम्बार्डिङ होइन कि यो डोजरको आतंक भन्नुपर्छ। अब यो मुख्य सडक भनेको चाहिँ 25 मिटर लेफ्ट र 25 मिटर राइट भनेर, र फुटपाथसँगै यो चाहिँ अब हाइवे स्ट्यान्डर्डको बन्न लागिरहेछ। अब जुन कि वर्ल्ड ब्याङ्क, IMF, त्यस्तै एसियन डेभलपमेन्ट ब्याङ्कबाट फाइनेन्स हुँदै यस नेपालको चाहिँ विकास चाहिँ भइरहेछ। जसो हामी भन्छौँ नि, हाम्रो पहिला विनाश हुनुपर्छ, त्यसपछि बल्ल विकास हुन्छ। फेरि विकास भइसकेपछि फेरि त्यही हुने हो फेरि। अब तपाईँ डोजरको हेर्नु, डोजर चलाउनेलाई पनि रिक्सै छ भन्नुपर्छ, जोखिम त लिइरहेको हो। यहाँ चाहिँ प्रहरीजीहरूले यो आफ्नो ड्युटी गरिराख्नु भएको छ। अब भोलिका दिनमा यो बाटो चौडा हुँदाखेरि डेफिनेटली यो राम्रै हुन्छ, तर जसको यहाँका भनौँ जग्गा धनीहरू उहाँहरूको भनौँ न एउटा भन्ने हो भने पानी चढ्ने स्थिति छ भन्नुपर्छ। कतिजनाले त जो चलाक थिए उनीहरूले जे होस् सुटुक्क 2-4 करोडको जग्गा भनौँ न घर 1 करोडमै बेचेर स्वाहा गरेर गइसके फेरि। अब अहिले हेर्नुहोस्, अब जसको बाँकी हुन्छ यहाँ, जो पछाडिको जग्गा जो बाँकी हुन्छ, जसको घर बाँकी छ, त्यो चाहिँ रोखमा भइदिन्छ मेन सडकमा। अब यी ट्र्याक्टरहरू चाहिँ फेरि कस्तो छ भने यही स्क्र्यापहरूलाई बेच्ने क्रममा हुनुहुन्छ। र अहिले सबभन्दा के छ भने अहिले हामी घन्टाघरमा छौँ भने अब यो ठ्याक्कै अगाडिको बाटो भनेको माईस्थान चौक हुँदै अहिले खास गरेर कुन चौक हो भन्दाखेरि रिकगनाइज गर्नै गाह्रो छ साथीहरू चाहिँ। अब तपाईँ देख्न सक्नुहुन्छ बिजोग हालत छ, तारहरूको हेर्नु, यहाँ इलेक्ट्रिसिटीको इस्युज, खानेपानीको उस्तै समस्या छ। हेरौँ अब माईस्थान चौकतिर पनि जाउँ, हेरौँ। वातावरणको त कुरै नगरौँ, डस्टै डस्ट। अब यो मलाई लाग्छ कि एक वर्ष लाग्छ यिनीहरूलाई म्यानेजै गर्नलाई, ओभरअल बनाउनलाई 3 वर्ष लाग्छ। यानि अहिलेको बालेन सरकारकै आयु बित्छ जस्तो लाग्छ फेरि। हुन त यो बालेन सरकारको दायित्व थिएन, यो यहाँका जुन बाटो चाहिँ भनौँ न सडक विभागले चौडा गर्ने पहिलादेखि नै केस चलिरहेको थियो यहाँ 20औँ वर्षदेखि। पहिला के थियो भने अब कहिले एमालेको सरकार, कहिले माओवादीको सरकार, कहिले कङ्ग्रेस, नेपाली कङ्ग्रेसको सरकार हुँदाखेरि पहिला चाहिँ अब सेटलमेन्ट भइरहेको थियो, तर पछि गएर चाहिँ यस अब यसलाई अब फास्ट तरिकाले यस तोडफोड भइरहेछ र आशा गरौँ कि 6 महिनाभित्रमा यो चाहिँ क्लियर होस्। यो पालिको दसैँ त यस अब बोरै हुन्छ जस्तो लाग्छ वीरगन्जमा। पहिला यही बाटोमा भनौँ न मेलासेला लाग्थ्यो, अगाडि माईस्थान मन्दिर छ, यहाँबाट तपाईँ देख्नुहोस् यो बाटो चाहिँ मिना बजार जान्छ। अब अहिले म चाहिँ माईस्थानतिर गइरहेको छु साथीहरू चाहिँ, खास गरेर ब्याङ्किङको सिलसिलामा यहाँ आएको हो। अब माछापुच्छ्रे ब्याङ्क लिङ्क रोडको चाहिँ आदर्श नगरमा गइसकेको रहेछ। अब कस्ट मिनिमाइजेसन स्ट्राटेजीको लागि ब्रान्च यहाँबाट सेन्ट्रलमा लगिसकेको छ। अब यहाँ हेर्नु तोडफोड भइरहेछ फेरि पुरै। अब भन्ने हो भने कि जस्तो कि एउटा ग्रुप जस्तो लेबर ग्रुपलाई म अस्ति पनि भनेको थिएँ कि लेबर ग्रुपको ह्युज डिमान्ड छ अहिले लेबरहरूको चाहिँ। अहिले तपाईँले चाहिँ 1000 रुपियाँ दिएर पनि लेबर यदि खोज्नुभयो भने पाउँदैन फेरि। जस्तो डिमान्ड एन्ड सप्लाईको जब कुरा गर्छौँ हामी, लेबर सर्टेज छ।
पहिला त कति लेबरहरू त बाहिरै गइसके, जो लेबर छन् यहाँ चाहिँ जो उहाँहरूले तोडफोडमा अब इङ्गेज भइराख्नु भएछ, उहाँहरूको लागि रोजगारै भन्नुपर्छ मैले। अब यहाँ हेर्नु अस्तव्यस्त भइसकेको छ हाम्रो वीरगन्ज। जब बन्छ यो अब साँच्चीकै लाग्छ कि मेट्रो सिटी हो। अब हाम्रो ट्राफिक जीहरूलाई पनि कति गाह्रो छ हेर्नु साथीहरू, उहाँहरूको हेल्प कसले केयर गर्छ त। अब हामी माईस्थान चौकमा आयौँ फेरि साथीहरू। अब कुन चौक हो भन्नै गाह्रो छ। यो हेर्नु माईस्थान हाम्रो गावा मन्दिर। अब जो पछाडिका घरधनीहरू थिए उहाँहरूलाई त अहिले त भोजै भइसकेको छ जस्तो लाग्यो फेरि। उहाँहरूको त अब सटरै सटर हुन्छ। अब रिक्सावाला हाम्रो अब बिचरा प्यासेन्जर खोजिराख्नु भएको छ, को आउँछ त यहाँ, बिजोग छ यहाँ फेरि भन्नुपर्छ मैले। अब यहाँ हेर्नु यो बाटो फेरि हाम्रो माईस्थानदेखि उता जानुभयो भने गीता मन्दिर। अब यस यताको चाहिँ हटाइसकेको छ लगभग भनौँ न अब हजारौँ घर काउन्ट गर्न पनि गाह्रो चाहिँ। अब जो पछाडिका थिए उहाँहरूलाई त अब भनौँ न लौटरी नै परिसकेको छ। अब त्यसै गरी हेर्नु अब यो बाटो हुँदै हामी।